रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध रास्वपाले हस्ताक्षर अभियान चलाउँदा पनि एमाले र काङ्ग्रेसलाई आपत्ति रहेको छ। यो आपत्तिभन्दा पनि डर हो, त्रास हो। अहिले रास्वपाको हस्ताक्षर अभियानमा देश तथा विदेशबाट लाखौँको हिसाबमा हस्ताक्षर सङ्कलन भइरहेको छ। यो हस्ताक्षर अभियानबाट 84मा रास्वपालाई कस्तो जनमत मिल्न सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। यो हस्ताक्षर अभियानको रास्वपालाई प्रत्यक्ष त ठ्याक्कै अनुमान लगाउन गाह्रो होला, तर समानुपातिकमा भने नेपालमा भएको हस्ताक्षरको कम्तीमा पनि 95% भन्दा बढी नै मत आउनेछ। अहिले यो अभियानमा जनता, कलाकारदेखि पत्रकारहरूले देखाएको चासोले एमाले काङ्ग्रेसको पेट पोल्न थालिसकेको छ। आइतबार मात्रै काङ्ग्रेसको चितवन जिल्लाले तत्काल अभियान रोक्न धम्की दिएको थियो। त्यस्तै सोमबार एमाले पनि संसदबाट अभियानबारे आपत्ति जनायो, तत्काल रोक्न धम्की समेत दियो। प्रधानमन्त्री केपी शर्मा ओलीको हनुमान भनेर चिनिने सूर्य थापा हनुमान नै रवि फसाउने अभियानको अग्रमोर्चामा थिए। उनी नै सहकारी छानबिन समितिका सभापति थिए। उनी हनुमानजीले नै बारम्बार पत्रकारहरूसँग कुरा गर्दा सहकारीबाट पैसा ल्याउनमा रविको हात छैन भनेर भनेका थिए, तर अहिले कुर्लिँदैछन्। यी र यस्ता चोरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला।
एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति, प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो।